नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, भर्खरै मात्र कक्षा 10 को अथवा एसएससी को परीक्षा फल प्रकाशित भएको छ अथवा रिजल्ट पब्लिस भएको छ र कतिपय साथीहरू चाहिँ दोधारमा हुनुहुन्छ होला, कुन जिपिए अथवा कुन ग्रेड ल्याएको विद्यार्थीले कक्षा 11 मा भर्ना हुँदा चाहिँ कुन कुन विषय पढ्न पाउँछ त भन्ने कुरा कतिपय साथीहरूलाई अन्यल हुनसक्छ अथवा धेरै यो कुरामा चाहिँ दोधारमा हुनुहुन्छ भने आज म तपाईहरुको दोधारलाई सल्भ गर्नको लागि चाहिँ यो भिडियो बनाउँदैछु। साथीहरू, तपाईहरुलाई आज म तपाईले कुन ग्रेड ल्याउनु भएको छ र कक्षा 11 मा भर्ना हुँदा चाहिँ कुन कुन विषयहरू तपाईले पढ्न पाउनुहुन्छ भन्ने कुरा म तपाईलाई यो भिडियोमा डिटेल रूपमा सिकाउने छु। र साथीहरू, त्योभन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। तपाईहरुले हाम्रो च्यानल एमके प्रोडक्सनलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल तपाई देख्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब बटन, त्यो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र नजिकै रहेको घन्टी अर्थात् बेल आइकनलाई प्रेस गर्नुहोला। यति गर्नुभयो भने साथीहरू तपाईले यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू जुन तपाईहरुलाई एकदमै उपयोगी हुनेछन् ती भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। र यो भिडियोलाई अनिवार्य लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि साथीहरू तपाईले सेयर गर्नुभयो भने तपाईहरु जस्तै साथीहरूले जो दोधारमा हुनुहुन्छ, कुन ग्रेड आएर 11 मा कुन कुन विषय पढ्न पाइन्छ भन्ने कुरामा दोधार हुनुहुन्छ, ती साथीहरूले पनि केही कुरा यो भिडियोबाट सिक्नुहुनेछ र उहाँहरूलाई पनि यो भिडियो चाहिँ काम लाग्नेछ। ओके साथीहरू, अब म तपाईहरुलाई डिटेल रूपमा भन्न गइरहेको छु तपाईको कुन ग्रेड आयो भने 11 मा कुन कुन विषय पढ्न पाइन्छ त भन्ने कुरा अब म डिटेल रूपमा सिकाउन गइरहेको छु। साथीहरू, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ कक्षा 11 मा पढ्न सक्ने विषयहरू र न्यूनतम जिपिए र ग्रेड चाहिँ, जस्तै विज्ञान विषय समूहतर्फ भौतिक, रसायन, जीव, गणित, कम्प्युटर साइन्स, यो चाहिँ विज्ञान विषय ल्याउनेहरूको लागि चाहिँ न्यूनतम जिपिए र ग्रेड चाहिँ 2 जिपिए चाहिँ अनिवार्य नै हुनुपर्छ। र विज्ञान र गणितमा सी प्लस, अङ्ग्रेजीमा सी र सामाजिक र नेपालीमा चाहिँ डी प्लस ल्याएकाले चाहिँ विज्ञान विषय पढ्न पाउनेछन्। त्यस्तै प्राविधिक धारातर्फ चाहिँ जीव विज्ञान, वनस्पति विज्ञान, electronics engineering, civil engineering, computer इन्जिनियरिङतर्फ चाहिँ 1.6 चाहिँ जिपिए आउनुपर्छ र विज्ञान, गणित र अङ्ग्रेजीमा चाहिँ सी, सामाजिक र नेपालीमा चाहिँ डी प्लस आउनुपर्छ। त्यस्तै अर्को गणित, लेखा, अर्थशास्त्र, computer science, teaching, mathematics, elements of finance, ज्योतिष, business mathematics, cooperative management, business studies, geography, psychology, जस्तै तपाईँले म्यानेजमेन्टहरू अथवा कमर्सहरू पढ्नको लागि चाहिँ तपाईँले न्यूनतम 1.6 जिपिए ल्याउनै पर्यो र गणितमा चाहिँ सी ल्याउनु पर्यो र अङ्ग्रेजी, नेपाली, सामाजिक र विज्ञानमा चाहिँ डी प्लस तपाईँहरूले ल्याउनु भयो भने चाहिँ म्यानेजमेन्ट पढ्न पाउनुहुनेछ, म्यानेजमेन्ट तथा गणितहरू पढ्न पाउनुहुनेछ। त्यस्तै फिजिक्स एजुकेसन अथवा एजुकेसन तपाईँहरूले साइन्स भन्नुहुन्छ, एजुकेसन साइन्स पढ्नको लागि चाहिँ 1.6 चाहिँ अथवा 1.6 चाहिँ जिपिए आउनु पर्यो र विज्ञान र गणितमा चाहिँ तपाईँको सी ल्याउनु पर्यो र अङ्ग्रेजी, नेपाली, सामाजिकमा चाहिँ डी प्लस अनिवार्य ल्याउनु पर्यो र त्यस्तै अथवा त्योभन्दा माथि लिनु पर्यो। त्यस्तै अङ्ग्रेजी अल्टरनेटिभ, अङ्ग्रेजी टिचिङ, अङ्ग्रेजी लिङ्ग्विस्टिक भनेको यो भनेको तपाईँहरूले एजुकेसनबाट अङ्ग्रेजी पढ्नको लागि चाहिँ 1.6 जिपिए अनिवार्य ल्याउनु पर्यो। त्यसमा फेरि अङ्ग्रेजीमा सी ल्याउनु पर्यो, त्योभन्दा माथि ल्याउनु पर्यो अथवा नेपाली र सामाजिकमा चाहिँ तपाईँहरूले डी प्लस चाहिँ ल्याउनु पर्यो। त्यस्तै mass communication, hotel management, travel and tourism चाहिँ तपाईँहरूले पढ्नको लागि चाहिँ 1.6 जिपिए ल्याउनु पर्यो। त्यसमध्ये चाहिँ तपाईँले अङ्ग्रेजीमा सी ल्याउनु पर्यो, नेपाली, गणित र सामाजिकमा चाहिँ डी प्लस ल्याउनु पर्यो। त्यस्तै नेपाली र टिचिङ नेपाली अर्थात् तपाईँहरूले नेपाली विषय पढ्नको लागि एजुकेसनबाट 1.6 जिपिए ल्याउनु पर्यो।
र नेपालीमा सी ल्याउनु पर्यो भने अङ्ग्रेजी र सामाजिकमा चाहिँ तपाईँहरूले डी प्लस चाहिँ ल्याउनु पर्यो। त्यस्तै पोलिटिकल साइन्स, इतिहास, संस्कृति, गृह विज्ञान, समाजशास्त्र, दर्शनशास्त्र, लाइब्रेरी र इन्फर्मेसन साइन्स पढ्नको लागि चाहिँ तपाईँहरूले 1.6 जिपिए ल्याउनु पर्यो र सामाजिकमा सी र नेपाली अङ्ग्रेजीमा तपाईँहरूले डी प्लस चाहिँ ल्याउनु पर्यो। त्यस्तै introduction to education, instructional pedagogy, स्वास्थ्य तथा शारीरिक शिक्षा, जनसङ्ख्या शिक्षा, वातावरण शिक्षा अथवा तपाईँहरूले जनसङ्ख्या तथा तपाईँहरूले के भन्छ यसलाई भन्दा स्वास्थ्य शारीरिक पढ्नको लागि तपाईँहरूले 1.6 जिपिए लिएर जनसङ्ख्या तथा स्वास्थ्य शारीरिक शिक्षामा चाहिँ सी र नेपाली अङ्ग्रेजी र विज्ञानमा चाहिँ डी प्लस तपाईँहरूले अनिवार्य ल्याउनु पर्यो। त्यस्तै human value education, general law, संस्कृति व्याकरण, साहित्य, न्याय, वेद, नीतिशास्त्र र बुद्ध एजुकेसन तपाईँहरूले पढ्नको लागि चाहिँ 1.6 जिपिए लिएर अङ्ग्रेजी, नेपाली र सामाजिकमा चाहिँ तपाईँहरूले डी प्लस ल्याउनु पर्यो। त्यस्तै Maithili, Hindi, Newari, French, Japanese, Urdu, German, Chinese र अन्य भाषाहरू तपाईँहरूले पढ्नको लागि 1.6 जिपिए लिएर अङ्ग्रेजीमा चाहिँ तपाईँहरूले डी प्लस अनिवार्य लिएको हुनुपर्छ। र डान्स, म्युजिक, मूर्तिकला, पेन्टिङ, एप्लाइड आर्ट, स्पोर्ट्स र अन्य पढ्नको लागि चाहिँ तपाईँहरूले 1.6 जिपिए लिएर अङ्ग्रेजीमा चाहिँ यसमा पनि डी प्लस ल्याउनुपर्छ। ओके साथीहरू, यी कुराहरू चाहिँ तपाईँहरूलाई यो भिडियोमा म सिकाएँ, पक्कै पनि तपाईँहरूलाई काम लाग्नेछ। र केही तपाईँहरूलाई कन्फ्युज भयो, केही कुरा बुझ्नु भएन भने, अझै पनि केही कुरामा दोधार हुनुहुन्छ भने यो भिडियोको तलपट्टि गएर कमेन्ट बक्समा तपाईँहरूलाई मनमा लागेका प्रतिक्रिया अथवा तपाईँहरूलाई नबुझेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र यदि तपाईँहरूलाई यो भिडियो काम लाग्यो अथवा यो भिडियो मन पर्यो भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नजिकै रहेको घन्टीलाई दबाउनुहोला। र तपाईँहरू जस्तै साथीहरूले पनि यी कुरामा जानकारी ल्याउन सकुन् भन्नको लागि तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। र तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने तल कमेन्ट बक्समा गएर नाइस भिडियो, एसम भिडियो अथवा तपाईँहरूलाई कुनै पनि मनमा लागेका प्रतिक्रिया अथवा तपाईँहरूलाई सोध्न लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै आजको लागि यो भिडियोमा यति गर्न चाहेँ। र आगामी भिडियोमा यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद साथीहरू।